Welcome to Teen Talk. Teen टङको set ready भइसकेको छ र तपाईँ प्रतीक्षामा हुनुहुन्छ, हामीलाई थाहा छ। एभ्री डे टिन टङ ABC news टेलिभिजनको प्रोग्राम हो र तपाईँको लागि हामी एकदमै सरप्राइज प्याकेज, सरप्राइज गेस्टहरू लिएर आउने गर्दछौँ र आज म तपाईँलाई धेरै कुरा आउँदिनँ। आज नेपाली रजतपटमा चाहिँ आफ्नो पाइला टेकेर सर्ट टाइममा चाहिँ एकदमै हिट हुनुभएको छ। उहाँहरू आफ्नो साथी सर्कलमा, आफ्नो चाहिँ ग्रुपमा अनि मुभी इन्डस्ट्रीमा पनि। यति भनिसकेपछि अब मुभी सेक्टरकै कोही हुनुहुन्छ भन्ने तपाईँले गेस गरिसक्नुभयो। शारदाले आज लिएर आएको छु नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको छ चपली हाइट 2बाट। चपली हाइट भन्ने बित्तिकै तपाईँलाई पनि त्यो मुभीको याद आउँछ होला। अहिले चपली हाइट 2को सङ ट्रेलर आउट भएको छ, त्यसबाट पनि तपाईँले चाहिँ गेस गर्न सक्नुहुन्छ आर्टिस्टहरूको चाहिँ कस्तो दम छ मुभीमा, हेर्न जानुपर्छ है भदौमा भनेर तपाईँ रेडी भइसक्नु भएको छ होला। सो आजको लागि हामीसँग हुनुहुन्छ आयुष्मान जोशी र परमिता राणा दुईजना। उहाँसँग आजको रमाइलो कुराकानी हुनेछ टिन टङमा। Welcome to Teen Talk.
धन्यवाद।
धन्यवाद।
आजभोलि प्रमोसनमै हुनुहुन्छ, कहिले पार्टी, कहिले चाहिँ भनौँ न इन्टरभ्यू, होइन?
हजुर।
आयुष्मानजीको एन्ट्री चपली हाइट 2मा कसरी भयो, यहाँबाट स्टार्ट गरौँ न। हुन त यो कुरा धेरै आइसक्यो, तर पनि लाइभमा हाम्रो अडियन्सहरूले सुन्न चाहनुहुन्छ।
ए पहिला चाहिँ मैले अब मोडलिङ गरिरहेको थिएँ, अनि त्यसपछि हाम्रो निर्देशक उहाँले पनि अनि मलाई फोन गर्नुभएको थियो, अनि स्क्रिप्ट छ तिम्रो लागि भनेर भन्नुभएको थियो होइन। अनि त्यसैले दिपेन्द्र दाई अनि हाम्रो अर्जुन दाईले चाहिँ फोन गरेर तिमीलाई एकचोटि मिटिङ गरौँ, स्क्रिप्ट एकचोटि पढ भनेर भन्नुभएको थियो। त्यो बेला पहिल्यैदेखि नै मलाई एक्टिङ चाहिँ इन्ट्रेस्ट थियो, रहर थियो। अनि ठ्याक्कै उहाँहरूले फोन गर्दाखेरि स्क्रिप्ट पढ्ने बेलामा चाहिँ मलाई मन परेर चाहिँ मैले गर्नु पाएँ।
ओके, परमिताजीको के छ नि?
म पनि त्यही मोडलिङ क्षेत्रमा छिरेको चाहिँ 5 वर्ष भयो र एक्टिङ पनि सानैदेखि चाहना कि हिरोइन बन्छु भनेरै थियो एम चाहिँ।
यो हिरोइन बन्छु, हिरो बन्छु भन्ने एम धेरैजनाको हुन्छ होइन?
हजुर।
त्यो एमलाई फुलफिल गर्नको लागि चाहिँ एउटा टाइम आउनुपर्ने, अनि त्यसपछि चाहिँ कोही माध्यम बनिदिनु पर्ने हुन्छ नि।
हजुर।
तपाईँको चाहिँ त्यस्तो कसरी मिल्यो सबै कुरा चाहिँ एकैपटक?
मेरो त अब प्यासनले पनि हो अनि हार्डवर्क पनि त्यत्तिकै गर्थेँ, धेरै हार्डवर्क गर्थेँ मोडलिङमा पनि, अनि भर्खर एक्टिङमा पनि छिरेर पनि धेरै नै मैले सङ्घर्ष गरेँ।
यो चाहिँ नि यङ्स्टरहरूमा सबभन्दा बढी मोडलिङ, एक्टिङ अनि हिरो बन्छु, हिरोइन बन्छु, नेपालको चाहिँ टप स्टार बन्छु भनेर भन्ने त्यो सोच धेरैको देखिरहेको हुन्छौँ हामी सानो एजदेखि नै, होइन?
हजुर।
यो चाहिँ किन हुन्छ होला? तपाईँहरू अहिले आफै आइरहनु भएको छ, यो फिल्डमा के छ र त्यसरी चाहिँ इन्ट्रेस्ट देखाएर आउनुपर्ने, त्यस्तो नआइ नहुने भन्ने खालको?
अहिलेको जेनेरेसनमा चाहिँ मैले के देखेँ भने धेरै यो मिडिया आर्ट फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ कि को के मोडलिङ, को के एक्टिङ हुन्छ नि, त्यहाँ लाइक धेरै चासो राख्नु हुँदो रहेछ अहिलेको यङ्स्टर्सहरू। र यो देखेर पनि खुसी लाग्छ कि मलाई यसै यङ्स्टर्सहरू आयो भने अनि केही अर्को लेभलमा हामी जान सक्छौँ एक्टिङ क्षेत्र, मोडलिङ क्षेत्रमा पनि खुसी लाग्छ।
आयुषजी को कुरा गर्ने हो भनेदेखि उहाँ भिजेङ पनि गर्नुहुन्थ्यो, टेलिभिजनको पर्दामा देखिनु भयो। मुभीको लागि अहिले अलिकति ग्याप हुनुभएको छ, ब्रेक लिनुभएको होला, होइन?
हजुर।
तपाईँलाई यो ग्ल्यामर वर्ल्डमा एन्ट्री मार्नको लागि चाहिँ कसले इन्सपायर गरेको हो?
इन्सपायर त्यो अब मलाई कसैले पनि गरेको होइन भन्छु होइन। मलाई अब त्यो ग्ल्यामर पहिला मोडलिङ सिक्दाखेरि पनि मलाई कहिले पनि थाहा थिएन म मोडलिङ गर्छु भनेर। म पहिला चाहिँ अलिकति मोटे थिएँ कि।
ए हो, अनि अहिले त लेडिजहरू पो अलिकति फिट एन्ड फाइन स्लिम बन्नुहुन्छ, अनि आयुष्मानजी किन त्यस्तो स्लिम बन्नुभएको त?
हजुर, 105 किलो चाहिँ पुगेको छु म। होइन, स्लिम बन्नु भन्दा पनि म 105 किलो थिएँ पहिला।
ओ my God, 105 हाइटी मान्छे।
हजुर, त्यो हाइट त थिएन मेरो त्यो बेला चाहिँ। म 10 क्लास हुँदाखेरि चाहिँ 5 फुट 5 अनि 105 किलो थिएँ।
ओहो,
अनि 81 अब वर्कआउट गरेर खानापिना सबै मिलाएर अनि त्यसपछि बल्ल दुब्लाएको थिएँ। अनि त्यो बेला चाहिँ एकजना फोटोग्राफर दाइ चाहिँ मैले चिन्थेँ कि, उहाँले चाहिँ एकजना मोडल चाहिरहेको छ एउटा म्यागजिनको लागि, गरिदिन्छौ भनेर भन्नुभएको थियो। अनि त्यहाँ गर्ने बेलामा चाहिँ अनि मलाई बल्ल एउटा जागेको कि भित्रबाट, ए मैले गर्न सक्छु कि जस्तो लागेर। अनि त्यसपछि अनि आफूमाथि हार्डवर्क गरेर आफूलाई नै ग्रुम गरेर चाहिँ बनाउन थालेको हो कि मैले।
भनेपछि अब अहिले चाहिँ तपाईँहरूको दुवैजनाको मुभी चपली हाइट 2 रिलिज हुँदैछ होइन? चपली हाइट 2 तपाईँहरूले पहिलाको चपली हाइट हेर्नु भएको थियो कि थिएन
हेरेको थिएँ।
हेरेको हजुर।
दुवैजनाले?
हजुर।
ओके, चपली हाइट हेरिसकेपछि चपली हाइट 2मा आफै एन्ट्री हुँदाखेरि कस्तो लाग्यो त, कस्तो एक्सपिरियन्स रह्यो त?
अब हामीले त पहिला त स्क्रिप्ट पाइसकेको थियो होइन। अनि पहिलाको मुभी त मैले पहिले नै हेरिसकेको थिएँ त्यो स्क्रिप्ट पाउनुभन्दा अगाडि नै। अनि त्यो पहिलाको स्टोरी त मलाई राम्ररी थाहा थियो क्या, किनकि मैले त्यो नै दुईचोटि हेरिसकेको थिएँ चपली हाइट चाहिँ। त्यसपछि स्क्रिप्ट पाउने बेलामा भिन्नै खाले स्टोरी रहेछ भनेर चाहिँ थाहा पाएपछि त्यस्तो खासै त्यो ए भयो भने त हुन त भएन होइन।
ए
अब आफूले चाहिँ त्यो जुन क्यारेक्टर छ त्यसलाई निभाउन सक्छु कि सक्दैन भनेर चाहिँ त्यो चाहिँ एउटा आएको थियो कि त्यही नै।
अब अहिले त फिल्म कम्प्लिटली रिलिज हुने टाइम भइसक्यो होइन?
हजुर।
आफूले चाहिँ क्यारेक्टर एकदम हुन्छ नि पूर्ण रूपमा चाहिँ न्याय गरेछु जसरी चाहिँ भनौँ न अभिनय गर्नुभएको छ, त्यस्तो लागिरहेछ
लागेको जस्तो गरेर चाहिँ सोच्न चाहन्छु।
अहिले चाहिँ? ओके, परमिताजीको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ न्यू एन्ट्री हुनुभयो। हुन त चपली हाइटमा पनि विनिता बरालजी न्यू नै हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदम ठुलो अहिलेसम्म पनि चपली हाइट कसैले बिर्सन सक्नु भएको छैन। परमिताजीले त्यस्तै खालको चाहिँ भनौँ न के रहेको छ फिचर्स यहाँको चपली हाइट 2मा?
हजुर, यो हाम्रो यो चपली हाइट 1 र 2 चाहिँ लाइक सिक्वल भए पनि कहानी चाहिँ डिफ्रेन्ट नै छ।
डिफ्रेन्ट।
र
अनि डिफ्रेन्ट कहानी भए पनि जस्तो चपली हाइटले जसरी विनिता बरालको हाइट लियो, मेरो पनि त्यस्तै गरी लियोस्, अर्को स्टोरी भए पनि के फरक पर्छ र भन्ने टाइपको हुन्छ नि।
हजुर हजुर, अब मैले हार्डवर्क त 110% नै दिएको छु होइन। र यसमा हिरोइन भन्नुपर्दाखेरि पनि हिरो चाहिँ यो चलचित्रबाट साइन हुन्छ जस्तो लागिरहेछ।
Hero shine.
हजुर।
ओहो, के हो आयुष्मानजीलाई पो पुरा सपोर्ट गरिरहनु भएको छ त परमिताजीले।
उहाँले हिरो भन्नुभयो होइन, म चाहिँ अब कलाकार भनौँ न। हजुर।
हिरो साइन हुने मुभी चपली हाइट। ओके, अर्जुन कुमार जी, दिपेन्द्रजीसँग यहाँहरूको कहिले त्यो खालको कन्भर्सेसन थियो मुभीमा आउनुभन्दा अगाडि? कतैबाट लिङ्क, कतै भेटघाट त्यस्तो?
थिएन, मलाई खालि दिपेन्द्र दाईको चाहिँ अब पशुपति प्रसाद चाहिँ मैले हेरिसकेको थिएँ, अनि उहाँमाथि चाहिँ एकदम बेसी रेस्पेक्ट के, किनकि मलाई त्यस्तो खाले त्यो कहानी भएको चाहिँ फिल्महरू एकदम मनपर्ने पहिल्यैदेखि नै मलाई।
ओहो, ओके।
अनि त्यो खासै त्यो एकदम एक्सनहरू त्यस्तो चाहिँ नमनपर्ने होइन त, अब गर्न चाहिँ चाहन्छु, एक न एक दिन चाहिँ पाउँछु होला गर्न होइन।
तपाईँमा हाइट, वेट त्यो सबै कुराहरू चाहिँ पर्फेक्ट छ होइन?
धन्यवाद।
अनि प्लस अब तपाईँको एक्सन फाइट त के छ त्यो त अब हेर्न बाँकी छ होइन?
हजुर।
किन एक्सन चाहिँ भन्नुपर्ने, अहिलेको युथहरूले त बढी खोज्ने त्यही हो नि, ग्याङ फाइटहरू हुन्छ नि, अलिकति ग्याङ्स्टर त्यो टाइपको हुन्छ नि।
सबैले आफ्नो आफ्नै खोज्छ नि, अनि सबैजनालाई चित्त बुझाउन सक्नुपर्ने रहेछ कि। कलाकारको चाहिँ सबैभन्दा ठुलो काम चाहिँ त्यही नै हो। एक त विश्वास दिलाउन सक्नु पऱ्यो कि म त्यो क्यारेक्टर हो, मैले त्यो पिट्दाखेरि पनि नि कसैसँग त्यो फाइट सिनमा त्यो फाइट सिन साँच्ची नै हो जस्तो पनि देख्नु पऱ्यो, त्यो बुझाउन सक्नु पऱ्यो। अर्को रुने बेलामा अरू मान्छेले पनि ए यो मान्छे साँच्चै रोएको हो, मेरो पनि आँखाबाट आँसु आयो भन्न सक्नु पऱ्यो कि। कलाकारको काम चाहिँ त्यो हो, एक्सन मात्र जस्तो चाहिँ लाग्दैन।
तपाईँले चपली हाइटमा कस्तो टाइपको चाहिँ रोल गर्नुभएको छ? हुन त सङ ट्रेलर आउट भइसकेको छ, त्यहाँबाट पनि केही कुराहरू गेस गर्न सकिन्छ। अब गेस पनि फेरि आफ्नै स्टाइलले गर्नुहुन्छ सबैजनाले। तपाईँ आफैले भन्नुपर्दाखेरि चाहिँ?
हजुरलाई चाहिँ कस्तो लागेको छ? हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम बबाल होला जस्तो छ। बबाल होस्, all the best.
Thank you.
Thank you.
अब त्यो क्यारेक्टर चाहिँ म खासै अब खुलासा चाहिँ गर्न सक्दिनँ होइन, हाम्रो थ्रिलर मुभी भयो नि त, थ्रिलर जनरले गर्दाखेरि चाहिँ भन्न सक्दिनँ। तर हाम्रो ट्रेलरमा हेर्नु हुँदाखेरि तपाईँले त्यो क्यारेक्टर चाहिँ अलिअलि छुटेको जस्तो चाहिँ लाग्छ होला तपाईँलाई होइन। एउटै मान्छे छ तर कहिले राम्रो भइरहेछ, कहिले बौला जस्तो खेलेको छ, त्यस्तो छ नि। अब त्यो क्यारेक्टर चाहिँ अलिकति स्प्लिट खाले चाहिँ क्यारेक्टर छ, धेरैवटा इमोसन क्यारी गरेर चाहिँ गरेको थियो।
के भनेपछि अब स्टोरीलाई त सस्पेन्स राख्नु नै पर्यो होइन, अडियन्सले के हेर्नुहुन्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ जुन एउटा यङ्स्टरहरूको रोजाइ छ, चपली हाइट पनि थियो, अब चपली हाइट 2 पनि अहिले नै जुन एउटा सबैजनाले चपली हाइट 2 हेर्न जानुपर्छ भनेर मेन्टालिटी बनाइराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट अडियन्सलाई चाहिँ के भन्नुहुन्छ, मुभीमा के छ, के हेर्नको लागि आउनुपर्छ भनेर भन्नुहुन्छ?
हजुर, उहाँलाई पनि सोध्नु भन्छ नि
परमिताजीलाई।
नर्मल अब घिसीपिटी लभ स्टोरी चाहिँ होइन, यो पुरै एन्टरटेनमेन्ट प्याकेज नै छ, थ्रिलर छ, कमेडी छ, रोमान्स छ, सबै छ। त्यही भएर चाहिँ अडियन्सहरू लाइक युथहरू, ठुलै मान्छेहरू पनि if they go and watch it, उहाँहरूले चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
हो?
हजुर, आशा छ।
भन्ने आशा छ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ चपली हाइट क्यारेक्टर हुनुहुन्छ हामीसँग दुईजना, परमिता राणा र आयुष्मान जोशी। उहाँहरूसँग रमाइलो कुराकानी भइरहेको छ र यो कुराकानीले पक्कै पनि तपाईँ चपली हाइट 2 हेर्न जानुहुन्छ होला। दिपेन्द्र के खनालजी पनि एकदम हुन्छ नि, अहिले अलिकति उहाँको भेराइटी डिफ्रेन्ट हुन्छ, फेरि अहिले डिफ्रेन्ट भेराइटी लिएर आउनु भएको छ होइन। डिरेक्सनको पार्टमा कुरा गर्ने हो भनेदेखि, प्रोड्युसरको कुरा गर्ने हो भने उहाँ आफ्नै म्युजिक आफ्नै चाहिँ लगानी धेरै गर्नुहुन्छ होइन। अब आयुष्मानजी र परमिताजीको कुरा गर्ने हो भनेदेखि अब अहिले युथ स्टार भनौँ अहिलेको लागि होइन, अब मोडलिङ त्यसै गरी चाहिँ यो एक्टिङ यो फिल्डमा लागिसकेपछि चाहिँ सबैजनाले एकदम छिटो क्लिक गर्ने भयो होइन। तपाईँहरू बाटोमा हिँड्दाखेरि धेरैले चिन्नुहुन्छ होला, तपाईँहरूको जुन एउटा कामको कारणले गर्दाखेरि चिन्दाखेरि तपाईँहरूलाई कस्तो खालको चाहिँ रेस्पोन्स उहाँले दिनुहुन्छ, कस्तो खालको चाहिँ रियाक्सन देखाउनुहुन्छ?
अब प्रायः त राम्रै होइन। अब हाम्रो कस्तो हुँदो रहेछ भने साई हुन्छ धेरै जस्तो मान्छे चाहिँ। हो, म पनि साई नै हुन्छु होला। म खासै अब त्यो नयाँ मान्छेसँग गएर बोल्न अलिकति अप्ठ्यारो त जसलाई पनि लाग्छ नि।
म पनि नयाँ नै हो, कस्तो इजिली बोलिरहनु भएको छ त।
हजुर, कम्फर्टेबल त कम्फर्टेबल मलाई बनाउन मन लाग्छ कि कुरा गर्ने बेलामा चाहिँ। अब कसैले अब मसँग बोल्न आउनुभयो भने म पनि राम्ररी बोलिदिन्छु होइन। म चाहिँ के एउटा मेरो चाहिँ म चाहिँ के विश्वास राख्छु भने कसैले मलाई राम्रो गर्यो भने म त्यसको 1000 गुणा राम्रो गर्न सक्छु भन्ने त्यो चाहिँ एउटा ऊ छ क्या, मलाई चाहिँ बिलिफ छ क्या।
हजुर, ओके।
अनि त्यही अनुसारले चाहिँ मलाई कसैले हे भन्यो भने चाहिँ म पनि हुन्छ नि हेलो भनेर एउटा रिटर्न चाहिँ गरिदिन्छु।
परमिताजी यो इन्डस्ट्रीमा आउनुभएको 5 इयर्स भयो, अहिले मुभी चपली हाइट 2मा एन्ट्री हुनुभयो होइन।
हजुर।
परमिताजीलाई काम गर्दाखेरि मुभीमै होस् या मोडलिङमा होस् या कहीँ काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि अरूले चाहिँ जिस्काएको, अरूले ह्यारासमेन्ट गरेको, अरूले चाहिँ डोमिनेट गरेको त्यो टाइपको चाहिँ फिल भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म म लकी नै छु र लकी नै थिएँ भन्छु, किनभने त्यस्तो हरासमेन्ट केसेसहरू कहिले भएन। म चाहिँ लाइक आफ्नो काम भनेपछि लाइक हुन्छ नि एकदमै दम दिएर आफ्नो एकदमै सबै दिन्थेँ कि जहिले पनि।
काममा दम।
हजुर, एकदमै हार्डवर्क दिन्थेँ कि मैले। अनि मोडलिङ 5 इयर्स अब नेपालमा पनि गरेँ, इन्टरनेसनली पनि गरेँ मोडलिङहरू। अनि अहिले मुभीमा डेब्यु मुभी पनि गर्दैछु। एक्सपिरियन्स राम्रो भइरहेछ अहिलेसम्म। जे होस् लाइक सानैदेखि मोडल र एउटा एक्ट्रेस बन्ने सपना चाहिँ पुरा भइरहेछ।
तपाईँहरू दुवैजना नयाँ चपली हाइट 2मा, पहिला तपाईँहरूको चाहिँ कनेक्सन थियो कि थिएन
थियो नि।
मुभीभन्दा अगाडि मोडलिङ टाइममा?
हामी अब उसले सबभन्दा पहिला मोडलिङ गरेको, उसको एक वर्ष भएपछि मैले गरेको।
ओहो, ए भनेपछि त्यति बेलादेखि नै चिनजान रमाइलो थियो।
हामीले त्योभन्दा अगाडिदेखि नै चिन्छ।
हामी खास एसएलसी पछि चिनजान भएको।
ए अहिले कुन लेभल पुग्यो दुवैजनाको?
अहिले हामीले ब्याचलर सिधाइसक्यो। हजुर।
एउटै कलेज
होइन, मैले चाहिँ प्राइभेटली गरेर लिबरल गरेर सिधाएँ फाइन आर्ट्सबाट। उसले चाहिँ लिबरल आर्ट्स लिएर आफ्नै आफ्नै चुज गर्यो।
फिल्डमा गइरहेको?
हजुर।
हजुर।
ओके, अब मुभीमा काम गर्दाखेरि त रियल लाइफमा जाँदाखेरि रियल लाइफभन्दा अलिकति डिफ्रेन्ट हुनुपर्छ होइन। अब त्यो तपाईँहरूको सिन देखिएको छ नि सङ्ग्समा, ट्रेलरमा, त्यो सिन देख्दाखेरि अनि तपाईँहरूले त्यो पोस्टर पनि अहिले विभिन्न ठाउँमा देख्न सकिन्छ होइन। त्यो सिन देख्दाखेरि चाहिँ तपाईँहरूले कसैले केही रियाक्सन दिनुहुन्छ कि दिनुहुन्न? कति भल्गर छ कि के हो मुभी त भनेर कसैले भन्नुहुन्छ कि भन्नुहुन्न?
अहिलेसम्म त भन्नुभएको छैन। अनि त्यो नभन्नुहोस् भन्ने पनि एउटा चाहना छ, किनकि हामीले चाहिँ के सोचेर गऱ्यौँ भने अब पहिला नै त्यो एउटा चप्ली हाइट भनेर नै अलिकति त्यो भल्ग्यारिटीको एउटा कुरा निकालिदिइहाल्छ होइन। अब चप्ली हाइट टूले चाहिँ हामीले के गर्नु खोजेको छौँ भने, किनकि भल्ग्यारिटी र अनि ग्ल्यामरसमा चाहिँ एउटा थिन लाइन हुन्छ कि, हामीले चाहिँ त्यो एउटा चिज बुझेको छौँ अनि त्यो ग्ल्यामरमा लगाउन ट्राई गरेको छौँ हामीले। अब सकुन जे हामीले सकेसम्म त्यति ग्ल्यामरसै बनाउन खोजेको छौँ कि
सकेसम्म ग्ल्यामरस नै बनाउनु खोजेको छ।
ओके, मुभी ग्ल्यामरस छ, चपली हाइट 2
ग्ल्यामरसै छ भन्न चाहन्छु। हजुर।
Song specially.
Song, Movie totally अब कहानी भनौँ होइन, हेर्न गइसकेपछि तपाईँहरूले नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ?
specially. हजुर हजुर। म खास धेरै हेर्दिनँ थिएँ।
कुन हेर्नु भएको छ एकदम मन परेको मुभी? पशुपति प्रसाद त भनि नै हाल्नुभयो।
पशुपति प्रसाद एकदम मन परेको, मलाई मौन मन परेको थियो। अनि त्यसपछि आएर अस्ति नै मात्र मैले गाजुलो हेरेँ, त्यो पनि मलाई एकदम मन परेको थियो। अनि छन्।
तपाईँले अघि पनि भन्नुभएको थियो हुन त आफ्नो इन्ट्रेस्ट हुन्छ भनेर होइन, अलिकति सेन्टिमेन्ट कुरा मान्छे हेर्दा चाहिँ यङ्स्टर अलिकति हुन्छ नि मोडर्न हाहु अलिकति वेस्टर्न प्याटर्नमा जाने टाइपको देखिनुहुन्छ देख्दाखेरि।
हजुर हजुर
तपाईँको प्रोग्राम मैले पहिला हेर्दाखेरि पनि कता कता त्यस्तो लाग्थ्यो, तर लाइभ यसरी कुरा गर्दाखेरि चाहिँ एकदम हुन्छ नि सोझो इमान्दार एक युवक होइन हुनुहुँदो रहेछ।
हजुर
जुन चाहिँ तपाईँले मुभीकै नाम लिँदाखेरि पनि पशुपति प्रसाद मौन जुन चाहिँ एउटा सेन्टिमेन्ट टाइपको चाहिँ मुभीको नाम लिनुभयो होइन, तपाईँलाई चाहिँ बच्चैदेखि त्यो हरेक कुराहरूमा चाहिँ सिम्प्याथी जाग्थ्यो हो?
हजुर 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 हजुर, म मान्छे नै त्यस्तो हो।
किनभने कोही कोही चाहिँ अब हामी यहाँ आउने गेस्टहरूमा देख्छौँ एकदम चुलबुले चञ्चले त्यो टाइपको हुन्छ नि, म यो तुरुन्तै गरिहाल्छु भन्ने टाइपको हुन्छ नि
हजुर हजुर हजुर। म अब त्यो कुनै हदसम्म छु होइन।
है। अहिले देखियो यो लाइभ यहाँ एक्जाम्पल हामीले कतै खोज्नै परेन।
हजुर हजुर, होइन, म अब कस्तो हुँदो रहेछ भने मान्छेको भित्र सबै धेरैवटा इमोसन्स हुन्छ होइन। त्यो इमोसन्स कहाँ निकाल्नुपर्छ, कसरी निकाल्नुपर्छ चाहिँ त्यो एउटा मैले बुझेको छु रहेछ क्या।
कसरी बुझ्नुभयो होला यो, कसरी बुझ्न सकिन्छ?
अब म भर्खर 23 इयर्स ओल्ड, तर सबैजनाको आफ्नो आफ्नो एक्सपिरियन्सेस हुन्छ लाइफमा।
टिप्स अरूलाई पनि दिउँ न।
अनि त्यो लाइफको एक्सपिरियन्सलाई आफूले कसरी सिकिन्छ, कसरी त्यसलाई लिन्छ, त्यसमा भर पर्दो रहेछ कि। सबै चिज नराम्रो भयो भन्दैमा सबै चिज नराम्रो नै हुँदै जान्छ भन्ने चाहिँ हुँदैन रहेछ होइन। अलिकति आफूले राम्रो सोच्यो भने राम्रै हुँदो रहेछ कि।
परमिताजी हिरोइन बनिसकेपछि कतिको गाह्रो रहेछ यो पब्लिक फेस गर्नको लागि, अब गेटअपदेखि लिएर भनौँ न आफ्नो मेन्टेन गर्नको लागि?
मेन्टेन त एकदमै हाई मेन्टेनेन्स गर्नै पर्छ। अब कहीँ बाहिर जानु पऱ्यो भने अब you have to look your best होइन, कम्प्रोमाइज गर्नै हुँदैन लुकमादेखि लिएर अब सुज जे पनि अब रिपिट गरेर लाए पनि लाइक अडियन्सहरूले नोटिस गर्ने हुनु भइसक्यो कि यस्तो स्मार्ट हुनुभएको छ आजकल अडियन्सहरू। सो मेन्टेन चाहिँ हाई मेन्टेनेन्स नै छ।
त्यो मेन्टेनेन्स गर्नको लागि मैले गर्नुपर्छ भनेर मेन्टालिटी बनाएर मात्रै भएन, त्यसलाई सोर्सहरू चाहियो होइन। त्यसको लागि चाहिँ मुभीबाट मोडलिङबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर। हजुर।
पारिश्रमिक राम्रो पाउनु भएको छ कि घरबाटै अहिलेसम्म होइन मलाई त्यहाँ जानु छ आज ड्रेस किन्नको लागि मनी चाहियो, जसरी पनि गर्नुपर्छ भन्ने हुन्छ नि, अब त्यो टाइपको।
हजुर। धेरै जस्तो लाइक सपमा गएर ड्रेस किन्दा भन्दाखेरि पनि लाइक डिजाइनर्सहरूले नै स्पोन्सर गरिरहनु हुन्छ धेरै जस्तो मलाई चाहिँ।
ओहो,
त्यो त गाह्रो हाम्रो केटाहरूको लागि हो नि।
हो र कसरी?
अब एक त हाम्रो हाइट एकदम ठुलो भयो हामी होइन, म र मेरो भाइ सबभन्दा बेसी मैले अहिलेसम्म देखेको अब आफ्नै परिवारको भएर होला होइन, लुगा अब डिजाइनरलाई कसैलाई एकचोटि प्रोभाइड गरिदिनु सक्नुहुन्छ कि हामी प्रमोट गरिदिउँ कि भन्दाखेरि अब त्यो बौलाहरू यति आउँदैन होइन, नगरिदिने नहुने, त्यस्तो भएर चाहिँ अलिकति अप्ठ्यारो क्या हामीलाई।
अरूलाई नहुने,
अनि त्यही भएर हामी त बरु बाहिरै गएर किनेर ल्याउनु पर्ने त्यस्तो हुँदो रहेछ कि त्यो कि आफैले डिजाइन गरेर आफैले नै सिलाउनु दिनुपर्ने क्या,
मेजरमेन्ट।
सबै आफूसँगै हुनु पर्यो भनेपछि प्रब्लम छ है, गाह्रो छ सेलिब्रेटी बन्नको लागि पनि।
हुनै पर्ने त्यस्तो छ। एकदम गाह्रो छ त्यो त।
आयुष्मानजीको मम्मी पनि सेलिब्रेटी हुनुहुन्छ, ब्याङ्कर सेलिब्रेटी रविना देशराज हो।
हजुर,
मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ मुभीमा आउनको लागि?
म त्यो पाराले चाहिँ एकदमै लकी छु हेर्नुहोस्।
हो,
मलाई मेरो ममले पनि गर्नुहुन्छ, मेरो ड्याडले पनि गर्नुहुन्छ, कुनै हदसम्म मेरो भाइले पनि गर्छ। ऊ पनि त्यही कारणले गर्दाखेरि भनेको।
भाइ पनि त अहिले मुभीमा आउनको लागि
अब ऊ पनि अब मेरो कम्पिटिसन जस्तो गरेर हेर्ने भइसक्यो होइन, आफ्नो दाइ त्यही त, तर हेल्दी कम्पिटिसन, त्यो म तँलाई जित्छु भनेर चाहिँ छैन।
हो त अहिले होइन, दाजुभाइ नै कम्पिटिसन, त्यही त हेल्दी कम्पिटिसन नै एकदमै राम्रो यो फिल्डमा आइसकेपछि है।
हजुर हजुर एकदम।
अब हामीले यो चपली हाइट टूकै सन्दर्भमा कुराकानी यति बेला फोकस गरिरहेको छौँ, रिलिज हुने टाइम भइरह भएर होइन।
हजुर।
चपली हाइट टूमा तपाईँहरूले अभिनय गर्नुभयो, चिनजान पहिलेदेखि नै थियो, कहिलेकाहीँ त्यो एउटा हुन्छ नि मायालु जोडीको चाहिँ सिन दिनु पर्दाखेरि कहिलेकाहीँ बेड सिन, कहिलेकाहीँ हुन्छ नि त्यो कथाले चाहिँ माग्छ त्यो सिन दिँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको इजी फिल हुन्थ्यो?
त्यो इजी र अनइजी हुनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो आफू प्रोफेसनल छ भने अनि अर्को कोस्टार पनि प्रोफेसनल छ भने केही पनि अनइजी हुँदैन रहेछ क्या।
कहिलेकाहीँ मैले सुनेको आयुषजी, यो चाहिँ राइट हो कि रङ हो, अब त्यो आफू आफूमा होला आफ्नो विचार होइन। तपाईँको अगाडि कोही राम्री ब्युटिफुल लेडी आएर बस्यो भने तपाईँले चाहिँ आफ्नो सम्पूर्ण काम बिर्सिनुहुन्छ अरे, त्यही लेडीलाई मात्रै हेरेर बसिरहनुहुन्छ अरे। कहिलेकाहीँ परमिताजीमा त्यस्तो भयो कि भएन?
अब हामी दुईजना चाहिँ त्यस्तो चाहिँ भएन, मलाई चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ त्यो। हो
किनभने परमिताजी यति ब्युटी हुनुहुन्छ नि त।
Thank you.
त्यो त मलाई थाहा हुँदैन होला।
त्यही त, त्यो थाहा पाएर तपाईँ परमिताजीकै चाहिँ नजरमा नजर चाहिँ पुरै हुन्छ नि जुदाएर बस्नुभयो कि भनेर मात्र भनेको मैले।
त्यस्तो त छैन, हामी चाहिँ कस्तो भयो उसले त्यस्तो चाहिँ छैन। हामी चाहिँ कस्तो भयो भने अब प्रोफेसनली काम गर्ने बेलामा चाहिँ प्रोफेसनली नै लिएर जाने कि हामीले काम चाहिँ जे काम गर्नुपर्ने त्यो सिद्धाउने, अनि त्यसपछि जे गर्नु छ गरौँ न, त्यसो
हजुर।
ओके,
गरेर चाहिँ सोच हाम्रो।
परमिताजीलाई त्यस्तो चाहिँ कहिले फिल भयो कि भएन त? फेरि कति ह्यान्डसम बोय छ मेरो अगाडि, उसको अगाडि चाहिँ म कसरी चाहिँ एक्ट गरौँ भन्ने टाइपको चाहिँ हुन्छ नि एउटा मोमेन्ट।
कम्फर्ट लेभल त जहिले पनि थियो, त्यस्तो अप्ठ्यारो चाहिँ कहिले भएन सुटिङको दौरानमा।
ओके, दिपेन्द्रजी अनि त्यसै गरी अर्जुन कुमारजी हुनुहुन्छ प्रड्युसर डाइरेक्टर होइन, उहाँहरूले चाहिँ तपाईँहरू नयाँ भइकन कतिको चाहिँ कोअपरेट गर्नुभयो? हुन त एकदम राम्रो गरिरहेको छौँ हामीले भनेर उहाँहरूले पनि भन्नुहुन्छ होइन, कस्तो रह्यो उहाँहरूसँगको काम गराएको एक्सपिरियन्स चाहिँ?
एकदम इजी थियो। दिपेन्द्रजीसँग चाहिँ कस्तो भयो भने उहाँले एउटा फ्रिडम छोडिदिनुहुन्थ्यो हामीलाई कलाकारलाई, अनि कुनै काम कुनै सिन गर्नु छ भने आफ्नो इनपुट पनि राख्न सक्छौ भनेर भनिदिनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि के हुन्थ्यो भने अब त्यो डायलगहरू बिर्सिने त्यस्तोहरू चाहिँ कम हुन्थ्यो कि चान्सेस। अनि अर्जुनजी पनि कस्तो भयो भने हामीसँग सिनहरूमा सुटिङको बेलामा आइदिनुहुन्थ्यो, बसिदिनुहुन्थ्यो। उहाँले बरु अगाडि आएर बरु यसो गर्दा के होला कस्तो होला भनेर भनिदिनुहुन्थ्यो। अनि बिच बिचमा हामी सँगै बसेर चिया बिस्किट खान्थ्यौँ, म चाहिँ टप बिस्किट खान्थेँ, मेरो सबभन्दा फेभरेट चाहिँ त्यो सुटिङको बेलामा एकदमै मनपर्ने।
टप बिस्कुट।
अनि सँगै बसेर एकदम हेल्पफुल हुनुहुन्छ दुईजना नै।
दुवैजना एकदम हेल्पफुल भएको कारणले अहिले काम सबै कम्प्लिट भयो होइन।
हजुर हजुर।
ओके, तपाईँलाई फेसन गर्न कतिको मनपर्छ आयुषीलाई?
मलाई एकदम मनपर्छ।
ट्याटु हातमा रहेछ कि यहाँ?
मलाई त अब ट्याटु भन्दैमा मेरो सबै एउटा एउटा ट्याटुको एउटा सिग्निफिकेन्स छ। त्यो मन परी गाई जात्रा गरेर मैले डिजाइन गरेको होइन।
के यसको सिग्निफिकेन्ट के होला यसको?
यो भनेको चाहिँ तपाईँको यो चक्र एउटा ऊ मण्डला हो कि यो, यसलाई चाहिँ लोटस मण्डला भन्छ। लोटस मण्डला भनेको चाहिँ के हो भने आफ्नो इनर पिस, भित्रबाट एउटा शान्तिको एउटा साइन हो कि सिम्बल हो।
प्रतीक।
हजुर त्यस्तो।
ओके, अनि अब बाहिर अहिले त अब सबैजनासँग भेटघाट गर्नु पर्यो होइन, मुभी हेर्नको लागि तपाईँ कोसँग जानुहुन्छ प्राय मोस्टली?
म मेरो परिवारसँगै जान्छु कि फ्यामिली कि एक्लै जान्छु।
फ्यामिलीसँग जानुहुन्छ। ओके, तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ होइन?
हजुर।
यो टिन एजमा अलिकति चाहेर नचाहेर एट्र्याक्सन, लभ अफेयरको कुराहरू आउँछ नि, आयुषीको अहिलेसम्म त्यस्तो कुराहरूको बारेमा बाहिर आएको कुरा नआएको कुरा भनौँ न, त्यो कुराले असर गरेको कुरा नभए पनि हो भनेर मान्छेहरूले चाहिँ त्यो मान्छेलाई एक खालको मेन्टल्ली टर्चर हुन्छ नि, त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
अब यस्तो कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भने फेमस हुन सजिलो छ, फेमलाई चाहिँ अनि ह्यान्डल गर्न चाहिँ गाह्रो हुन्छ भन्ने त्यो त्यसरी चाहिँ सिकेको छौँ।
होइन? अब भएको र नभएको कुरा चाहिँ अब पत्याउने कस्तो हो भने चाहिँ आफूले आफूलाई चिनेको छ भने नि अरूले धेरैजनाले त्यो नभएको कुरा गर्दाखेरि पनि चाहिँ नि आफूलाई इफेक्टिभ हुँदैन रहेछ क्या, किनकि आफूले आफूलाई सबभन्दा राम्ररी चिनेको छ नि त।
भनेपछि आफैमा चाहिँ एकदमै धेरै कन्फिडेन्ट आफूले राख्नु पर्यो।
कन्फिडेन्स पनि अनि आफूलाई सेल्फ रेस्पेक्टदेखि लिएर सबै हुन्छ नि त्यो, किनकि अब मान्छेसँग कसरी कुराकानी हुन्छ, कसरी बोलिन्छ, हजुरसँग त यसरी बोलिरहेको छु होइन, नत्र तप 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 गरेर पनि बोल्नु मिल्थ्यो नि होइन।
उहाँकोसँग गएर कसरी बोल्ने होइन?
त्यो अब त्यो सिक्दै गएर अनि त्यसैले त्यो ह्यान्डल गर्न चाहिँ अब सुरु सुरुमा गाह्रो थियो, थिएन त भन्नै चाहदिनँ है म, सुरु सुरुमा गाह्रो थियो, बिस्तारै सिक्दै गयो।
ओके, एक्टिङ सिक्नु भएको थियो कि थिएन कहिले?
मैले मण्डला थिएटरबाट हाम्रो एक महिनाको कोर्स थियो, त्यहाँको हाम्रो सुनिल पोखरेल गुरुजीले चाहिँ सिकाउनुहुन्थ्यो। तर म चाहिँ 2 हप्ता मात्रै अटेन्ड गर्न सकेँ, तर त्यो 2 हप्ताको दौरानमा पनि धेरै कुरा सिक्न पाएँ मैले। अब एक्टिङमा चाहिँ अब पहिलादेखि इन्ट्रेस्ट, तर त्यहाँ गएर चाहिँ 2 हप्तामा चाहिँ एक्टिङ स्किल झन् पलिस भएर झन् राम्रो भयो कि।
ओके, अब कस्तो टाइपको मुभीमा चाहिँ आफूलाई यो फिल्म इन्डस्ट्रीमा स्टार बनाउन चाहनुहुन्छ? एउटा सोच हुन्छ नि मान्छेको, म यो टाइपबाट चाहिँ अगाडि बढ्छु भन्ने।
धेरै जसो त अहिले दिमागमा भएको चाहिँ च्यालेन्जिङ रोल्स, अन्धाको भए पनि अपाङ्गको भए पनि गर्न पाऊँ, अनि त्यहीबाट एक्टिङ आफ्नो स्किल देख्नु पाउनुहुन्छ नि त अडियन्सले। सो च्यालेन्जिङ रोल चाहिँ I'm up for it. अनि ऊ फिमेल लिड रोल हुन्छ नि जुन हो, त्यस्तो चाहिँ।
अब फिमेल लिड रोलको लागि टिङटङमा हाम्रो अडियन्सले हेरेर बसिसकेपछि आयुष्मानजी र परमिताजीको लागि नआउने कुरै भएन। धेरै प्रड्युसर डिरेक्टरले पनि हाम्रो यो मुभीहरूको फिल्डमाबाट पनि टिङटङ हेरिरहनु भएको हुन्छ होइन? सो आयुष्मानजी चाहिँ कस्तो क्यारेक्टरमा आफूलाई इस्टाब्लिस बनाउन चाहनुहुन्छ मुभी इन्डस्ट्रीमा?
मलाई चाहिँ त्यो स्पेसिफिक चाहिँ छैन, मलाई चाहिँ आर्टिस्ट भन्दा पनि भर्सटाइल, कहिले कस्तो खेलिरहेको कहिले कस्तो खेलिरहेको, किनकि मलाई चाहिँ कस्तो छ भने यो एउटा मुभीले गर्दा मलाई चिनोस् भनेर चाहिँ मलाई कहिले पनि छैन कि, बरु मेरो नामले चाहिँ त्यो मुभी चिनोस् जस्तो लाग्छ कि।
छैन, टोटली आर्टिस्ट। ओके, अब अन्तमा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब काठमाडौँभित्र हाम्रो भदौ 3 गते चप्ली हाई 2 रिलिज हुँदैछ, हेरिदिनु होला। त्यो भने चाहिँ हाम्रो अगस्त 19 सबै हलमा लाग्दैछ। अनि भदौ 2 गते चाहिँ हाम्रो काठमाडौँ बाहिर सबैतिर लाग्दैछ, त्यो हेरिदिनु होला। अनि हजुरलाई कस्तो लाग्यो भनिदिनु होला।
परमिताजी।
हाम्रो भदौ 3 गते चाहिँ काठमाडौँभित्र रिलिज हुन्छ यो मुभी, अनि भदौ 2 गते चाहिँ काठमाडौँ बाहिर आउट अफ भ्याली हेरिदिनु होला र नेपाली चलचित्रलाई माया गरिदिनु होला।
Thank you so much, all the best.
Thank you, thank you.
धन्यवाद।
Teen Tong ABC news टेलिभिजनमा यहाँले हेरिरहनु भएको थियो। अब भने शारदाले बिदा लिने बेला भइ नै सकेको छ। यतिन्जेलसम्मको यो रमाइलो गफाफको लागि साथ दिनुभएकोमा thank you so much तपाईँलाई पनि। र हामी next day next surprise guest लिएर तपाईँको लागि आउनेछौँ टिन टङको साथमा र एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजको लागि टिन टङबाट बिदा भएँ। नमस्कार।